हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू र यहाँ उपस्थित हुनुभएका पार्टीका आदरणीय सम्पूर्ण सचिवालयका आदरणीय नेता कमरेडहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई थाहा छ, आजभन्दा 10-12 दिन अगाडि हाम्रो आदरणीय पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यू अमेरिकामा कमरेड सीता दाहालको उपचारको क्रममा अमेरिकामा जानुभएको थियो र त्यहाँ जाने क्रममा र त्यहाँ रहने क्रममा सबै खालका चाहिँ नि त्यहाँ उपचारको कामहरू सकाएपछि पूर्व जानकारी अनुसार नै 10-12 दिनपछि हामी काठमाडौँमा फर्कने पूर्व तपाईँलाई जानकारी दिएको पनि हो। आज उहाँ स्वदेश फर्कनु भएको छ। पार्टी केन्द्रीय कार्यालयको तर्फबाट सिङ्गो नेपाल कम्युनिस्ट पार्टी र नेपाली जनताको तर्फबाट श्रद्धेय अध्यक्षलाई हामी भन्न चाहन्छौँ welcome back. उहाँलाई हार्दिक स्वागत गर्दै अब लामो नगरिकन, विलम्बै नगरिकन 10-12 दिनको आफ्नो अनुभवको बारेमा श्रद्धेय अध्यक्षज्यूबाट तपाईँ पत्रकार महोदय मार्फत समक्ष संक्षिप्त केही कुरा राख्न म पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यूलाई हार्दिक अनुरोध गर्छु।
पार्टीका सम्पूर्ण सहयोगी मित्रहरू, म अहिले उपचारको काम सकेर देश फर्किने क्रममा यहाँ एयरपोर्टमा आएको छु। स्वागत गर्ने र केही कुरा राख्नेको अवसरको लागि पार्टीका सम्पूर्ण कमरेडहरू र पत्रकार साथीहरू र सबै अन्य मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले जाने बेलामा भनेकै थिएँ कि म मुख्यतः उपचारको कामको निम्ति हामी जाँदैछौँ। यो रोग पनि विशेष प्रकृतिको रोग भएकोले मैले त्यहाँको रिसर्च सेन्टरहरूमा र विश्व प्रसिद्ध संरचना सहितका हस्पिटलमा देखाउने उद्देश्यको साथ गएको थिएँ। साथै केही राजनैतिक भेटघाटहरू पनि हुन्छन् भनेर पनि मैले भनेको थिएँ। त्यही अनुसार नै यदि उपचारको प्रक्रिया लामो रहन गएको भए मैले
फोटै आउँदैन राम्रो क्या।
सीता र अन्य साथीहरूलाई त्यहाँ छोडेर म 10 दिनभित्र आउने भनेर पनि मैले भनेको थिएँ। तर उपचारको काम नै सकिएको हुनाले हामी सबै गएका थियौँ, फर्केर आएका छौँ। र उपचारको क्रममा त्यहाँ मुख्यतः तिनवटा ठाउँमा हामीले आवश्यक सल्लाह पनि गरियो र देखाउने काम पनि गरियो। पहिलो त हामी जन हपकिन्स भन्ने हस्पिटलमा त्यहाँको सल्लाह, दोस्रो हामी जर्ज टाउन हस्पिटल भनेको सेन्टर अफ एक्सिलेन्स रहेछ र यो पिएचडीकै बारेमा विशिष्टता गर्ने रिसर्च सेन्टर रहेछ, त्यसमा हामीले मुख्य रूपमा जचायौँ। र त्यहाँ जचाउँदा यो रोगको बारेमा रोग डायग्नोसिस पहिला सिङ्गापुरमा जे गरेको हो त्यहाँको स्क्यानको र सबै रिपोर्टहरू त्यो नै।